पहिला पहिला मैले टप टप हिरो हिरोइनलाई 35,000 40,000 म्याक्सिमम् 50,000सम्म खेलाउँदाखेरि वाउ म्युजिक भिडियो गर्दा पो फाइदा हुँदो रहेछ, 50,000 दियो यार मलाई शंकर विसीले, एक दिनमै सकिँदो रहेछ भन्थे। अहिले हेर्नु न इन्डस्ट्री कस्तो खस्किएको छ, नो रिटर्न, युट्युबमा भ्युज जाँदैन। मैले मेरो रेट 2 लाख बनाउँला अरे, तर मेरो भ्युज कति जान्छ त हेर्नु पऱ्यो नि त, 3 लाखमा अड्किन्छ। अनि त्यसपछि महिनामा 10-15वटा भिडियो पनि खेल्नुपर्ने, अनि 2-3 लाख पनि लिनुपर्ने, अनि इन्डस्ट्रीको मान्छे डुबे डुबे, कलाकारले गाडी चढाए चढे, सर्जक गाउँतिर फर्क्या फर्के।
अनि त्यही त।
मैले त्यतिखेर म मात्रै त चलाएको थिएँ, 1 देखि 10सम्म मै त थिएँ होइन र।
मैले पनि लगभग लगभग त्यति बेला कलाकारहरूको सबै गीत गरिसकेको छु, गायक गायिकादेखि अब गीतकार सङ्गीतकार कम्पनीहरूको होइन। तिनीहरूलाई पनि अब यिनीहरूले गरिसकेको छ अर्को गरौँ भन्ने भावना पनि होला, तर मैले गरिरहेको हुन्छु, त्यस्तो त्यो हराएकै चाहिँ होइन।
हामी यतिखेर शंकर विसी डान्स एकाडेमीमा छौँ। शंकर विसी भन्ने बित्तिकै डान्स जोडी नै हाल्छ होइन। शंकर विसीसँगै महेन्द्र गौतम हुनुहुन्छ। आज अलिक फरक के छ भने धेरै दर्शकलाई थाहा नहुन सक्छ, यी दुई लोकप्रिय मोडल तर गुरु र चेला हुनुहुँदो रहेछ। शंकर विसी टेलिभिजनमा यति छाउनुहुन्थ्यो, कुनै बेला टेलिभिजन खोल्दाखेरि शंकर विसीका मात्र गीत घन्किन्थे। बिहानको त 7 बजी जुन कार्यक्रम आउँथ्यो खालि शंकर विसी आएर कतिले त वाक्क भएर टेलिभिजन बन्द गर्नुभयो अरे क्या, कति शंकर विसी मात्र नाच्यो भनेर।
शंकर विसी नआउने टिभी दिन्न पनि भने
त्यही हो शंकर विसी नआउने हो, त्यही डान्स देखेर त्यही दर्शक मध्येको एक महेन्द्र गौतम यो मान्छेसँग सिक्न पाए हुन्थ्यो भनेर आउनुभएको र पछि लोकप्रिय बन्नुभयो होइन। गुरु र शिष्यमा यसरी भनेको। शङ्करजी के अहिले भन्दै हुनुहुन्थ्यो, तपाईँ नआउने टेलिभिजन पनि मागे होइन मार्केटमा,
त्यो जोक्स बनाएको क्या मान्छेहरूले। दुईवटा टिभी पसलमा गयो अरे, अनि त्यसपछि दुईवटा टिभी देखायो अरे, यो दुईवटा टिभीमा मध्ये कुनमा शंकर विसी आउनुहुन्न त्यही टिभी दिनु भनेर जोक्स बनाएको।
जोक्स भन्नु
त्यतिसम्मको पनि टेलिभिजनमा आउँथ्यो होइन।
ट्रोल त्यति धेरै आउँथ्यो।
ओके महेन्द्रजी, तपाईँबाट सुन्नु पऱ्यो मैले।
एनटिभी 2 किने पनि भन्थ्यो
महेन्द्रजी जस्तो अहिले भन्दै हुनुहुन्थ्यो होइन, तपाईँ चेलो होइन, उहाँ गुरु, तपाईँ त्यो बेला भनिदिनुहोस् त, कुन समय थियो, कुन साल थियो, अथवा तपाईँ के गर्दै हुनुहुन्थ्यो, उहाँलाई कसरी टेलिभिजन देख्नुभयो?
यो 64 सालमा हो। दाइको त्यति सुपारी चाम्रो भर्खर आइरहेको थियो होइन, 64 लालुपाते म चिनी भेट भएपछि आएको।
लालुपाते।
सुपारी चाम्रो एकदमै आयो। त्यसपछि दाइको त्यो सुपारी चामरोपछि दाइको त अर्कै लेभलमा पुगेको थियो नि त। अनि दाइको चाहिँ कृष्ण फिल्मबाट एउटा कार्यक्रम आउँथ्यो, त्यसको बिचमा कृष्ण फिल्म डान्स सेन्टरको चाहिँ एउटा उहाँहरूको यो अनि हाम्रो रसाइली सर हुनुहुन्थ्यो नि, उहाँको सगुन दाइ तिनजनाको एउटा एड बनाएर हाल्नु भएको थियो उहाँहरूले, डान्स कृष्ण फिल्म डान्स सेन्टर भनेर। अनि त्यो मैले टेलिभिजनमा देखेर फोन गरेर म चाहिँ त्यसरी आएको त्यहाँ चाहिँ लाइफमा डान्स सिक्नु।
कति वर्ष अगाडि कुरा?
यो 64 सालको अन्तिमतिर हो, या सायद माघ फागुनतिर हो।
15-16 वर्ष भयो भनौँ।
65 सालमा त मैले फर्स्ट भिडियो खेलेको थिएँ होइन दाइसँगै।
मसँगै हो, पशुपति क्यासेट सेन्टरको होइन, 64।
भनेपछि अनि 64को जाडोतिर होला जस्तो लाग्छ मलाई, माघ फागुनतिर।
ओके, 15-16 वर्ष अगाडि थियो, 15-16 वर्ष अगाडि उता लाग्नु भएको थियो तपाईँ, भनेको 30 वर्ष यता भएछ, हिसाब गर्न खोजेको। कति आउँदो रहेछ त्यो हिसाबमा उमेर?
मिलाएर काटकुट गराउन।
तपाईँ त गन्न पनि बिर्सिनु भयो होइन तपाईँले उमेर?
अस्ति भनिसक्यो बर्थडेमा भनिसक्नु होला, 36 होइन, 36 भन्नुभएको थियो अस्ति बर्थडेमा दाइको चाहिँ।
हजुर 35-36 टाइपको।
ओके, अब शंकर विसी डान्स एकाडेमी मैले भनिहालेँ होइन, यो डान्स एकाडेमी भनेको डान्स सिकाइन्छ होइन। शंकर विसी आफैमा एउटा ब्रान्ड, यहाँ सिक्न पाए हुन्थ्यो भन्ने धेरै पनि रहला। तर हामीले लगभग लगभग केही वर्ष अगाडि पनि अनि बेला बेलामा आइरहेको हुन्छौँ कि शंकर विसीको डान्स एकाडेमी खुल्यो भनेर। यो ब्रान्चहरू खोलिरहनुहुन्छ कि बन्द गर्दै खोल्नुहुन्छ खासमा?
यस्तो भएको बिचमा चाहिँ मैले पहिला कृष्ण फिल्ममा सिकाउँथेँ। कृष्ण फिल्ममा सिकाएपछि धेरै लङ टाइम सिकाएँ। त्योभन्दा पहिला परिवर्तन नेपालमा सिकाउँथेँ 53 सालमा। 53 सालमा त्यहाँ सिकाउँथेँ। त्यसपछि त्यही 62-63तिर चाहिँ कृष्ण फिल्ममा आएँ म, त्यहीँ सिकाउन थालेँ। अनि बिचमा चाहिँ म अर्को एउटा इन्स्टिच्युट खोलेको थिएँ, तर खोलेको 6 दिनमै लकडाउन सुरु भयो। त्यसपछि त्यो म अमेरिका पनि गएँ। त्यसपछि 2.5 वर्ष जति नै चलाउन सकिएन। अनि नसकेपछि अब फेरि एउटा नयाँ तरिकाले जाऊँ न त भनेर यसरी यो चाहिँ लोकेसन समस्या थियो, तर त्यो मेन त लकडाउनै हो भनौँ न।
त्यहाँ अलिकति लोकेसन पनि समस्या थियो, अनि पार्किङ पनि अलिकति अहिले पार्किङ नभए हुँदैन नि त होइन, मान्छे लकडाउन पनि भयो
अब चाहिँ त्यो नै लास्ट हो।
जस्तो तपाईँ यहाँ बसिरहने हो कि तपाईँ आफैले सिकाउने हो कि? किनकि तपाईँले त 6 महिना अमेरिका 6 महिना नेपाल गर्नुहुन्छ, अनि त्यसपछि त्यो बिचमा के हुन्छ? सिक्ने मान्छेहरू तपाईँसँग सिक्न खोल्लान् फेरि।
होइन, म आउने जाने गरेर आउँछु। मैले पहिले नै विद्यार्थीलाई जानकारी गराउँछु। मेरो यहाँ एकदमै राम्रो राम्रो टिचरहरू राखेको छु होइन, उहाँ टिचरहरूले पनि सिकाउनुहुन्छ। म हुन्जेल मैले पनि सिकाउँछु, मैले गाइड पनि गरेर आउँछु। र मैले नभ्याउँदा चाहिँ अब अरू टिचरहरू पनि छन्।
ओके, र अब दुईजना राखिसकेपछि दुईजनाको अलिक बढी कुराकानी गर्न चाहन्छु आज चाहिँ। कता हराए महेन्द्र गौतम होइन भन्नेहरू धेरै छन्। यो क्वेसन्सको एन्सर चाहिँ कसरी दिनुहुन्छ? तपाईँ हराउनु भएको हो किनकि एक समय तपाईँको पनि एकदमै डिमान्ड थियो होइन, तपाईँको धेरै हिट गीतहरू पनि छन् होइन, किन हराउनु भएको हो?
छैन हराएको, आइरहेछ
म त्यस्तो हराएको चाहिँ छैन। अहिले अब अरू नयाँ नयाँहरू पनि बढी आउनुभयो नि त। त्यो धेरै जस्तो पहिला हामी 4-5 जना सीमित मोडलहरू थियौँ, 5-6 जना। अब म आएपछि दुर्गेश र विमलहरू आए, हामी त्यही 5-6 जना मात्रै थियौँ कि त्यति बेला चल्ने भनेको। र अहिले चाहिँ यो टिकटकहरूदेखि लिएर अरू अन्य विविध प्लेटफर्मबाट अहिले डिजिटल मार्केट भएको हुनाले सबैबाट आउनु भएको छ, अहिले धेरै हुनुहुन्छ नि त मोडलहरू। त्यो बिचमा चाहिँ त्यो भएर अब हामी फेरि एक्लो अब 15 वर्ष भयो गरेको पनि होइन, 65 सालदेखि सुरु गरेँ भने चाहिँ दाइको त 25 वर्ष भयो होला।
धेरै धेरै 29 वर्ष भइसक्यो।
अब 15-16 वर्षमा त आर्मीको पनि जागिर पाक्छ क्या अरे, हाम्रो पनि त्यो अलिकति रिटायरमेन्ट टाइम पनि त भयो होला नि, बिस्तारै बिस्तारै कम हुँदै जानु त स्वाभाविक हो, त्यो स्वाभाविक हो।
होइन, कम हुनु त स्वाभाविक नै हो, नयाँ पनि खोज्छन्।
मान्छे नयाँ पनि खोज्छ नि। हामीले अब शङ्कर दाइले मैले पनि शङ्कर दाइले त धेरै गर्नुभयो, मैले पनि लगभग लगभग त्यति बेला कलाकारहरूको सबै गीत गरिसकेको छु, गायक गायिकादेखि अब गीतकार सङ्गीतकार कम्पनीहरूको होइन। तिनीहरूलाई पनि अब यिनीहरूले गरिसकेको छ अर्को गरौँ भन्ने भावना पनि होला, तर मैले गरिरहेको हुन्छु त्यस्तो त्यो हराएकै चाहिँ होइन। तर कति गीतहरू अब पूर्व जाम मिडप पोखरापछि खासै गीतहरू मार्क भएको छैन, त्यो हिसाबले त्यस्तो लागेको हुनसक्छ।
हराएको छ, मार्क भएन भने नि त्यस्तो हुन्छ।
काम गरिरहेको हुन्छ, एकदमै सुपर हिट हुने खालको आयो, जताततै भाइरल हुने आयो भने चाहिँ बल्ल देखिन्छ।
चलिदिनुपर्छ कि। अनि अर्को हराएको कारण भनेको म त्यही टिकटकहरू बनाउँदिनँ, 3-4 वर्ष अगाडि बनाउँथेँ, त्यसपछि मैले टिकटक बनाउँदिनँ। त्यो मान्छेले टिकटक बनाएन भने पनि हराए जस्तो हुन्छ होइन, त्यो भएर पनि होला।
तपाईँको जस्तो 15 वर्षको यो अन्तरालमा कति कति पुगेछ याद गर्नुहुन्छ तपाईँले आफ्नो म्युजिक भिडियोहरू?
थाउजन्ड हजार चाहिँ भयो कि जस्तो लाग्छ मलाई। दाइसँग हामी अस्ति नै पनि छलफल गर्दाखेरि मलाई त पहिल्यै 1000 पुग्यो जस्तो लाग्थ्यो। दाइले 4-5 वर्ष अगाडि होइन कान्छा यति यसरी हिसाब गर्दा यति हुन्छ भने त्यति बेला 700-800 निस्क्यो भने चाहिँ अहिले 1000 जति त पुग्यो होला।
ओके, अब शङ्कर विशीको त गिनिज बुकमा नाम लेखाउने भन्ने पहिल्यैदेखि चल्या हो।
मेरो त
त्यो चाहिँ दाइको बरु चाँडै गर्नु पऱ्यो, यो कुरा मात्र भइरहेको छ, 4-5 5-6 वर्षै भइसक्यो।
त्यही त मैले त पठाएको छु होइन, उताबाट रेस्पोन्स पनि यो लकडाउनमा पनि रेस्पोन्स पनि आएको थियो, तर अब लकडाउनले गर्दा सबै चिजहरू पठाउन सकिएन।
अब उताबाट यसो पनि डकुमेन्ट्स पठाउन सकिएन,
अब चाहिँ म त्यसमै लागिरहेको छु।
तपाईँको अहिले कलेक्ट चाहिँ कति जति भयो?
3000-3500 त भइसक्यो, लगभग 5000मा सबै त मैले कलेक्सन गर्न सक्दिनँ,
पहिला डिजिटल थिएन नि त, त्यो भएर
4000 जति चाहिँ गर्न सक्छु कि जस्तो लाग्छ मलाई। तर अब अहिले खेली पनि रहेको छु, थपी पनि रहेको छ होइन, मिलाएर गर्छु अब यो चाहिँ
एकपटक फेरि दर्शकलाई, हुन त तपाईँले अहिले पनि भन्यौँ धेरै हेर्नु भएको छ टेलिभिजनमा, तर अत नि है यो पनि गीत हो यो पनि गीत हो भन्ने सम्झौँ न आज आफ्नो आफ्नो हिट हिट गीतहरू। तपाईँले हिट गीत भर्खरै यहाँ 10वटा नाम लिन सक्नुहुन्छ सर भन्न सक्नुहुन्छ आफ्नो?
सक्छु। सुपारी चाम्रो, लालुपाते नुगो भितिर, काफल पाकेको, नजाऊ सानो पँधेरीमा, तिते करेली भन्ने गर्थे बाले, रातो पछ्यौरी, के अरे अनि हाम्रो झिम्काइदेऊ परेली।
झिम्काइदियो परेली,
मैले सर्जक सम्झिनुपर्छ अनि बल्ल याद आउँछ क्या।
अहिलेको फुलकुमारी दिलकुमारी अहिले हामी नाचेको।
फुलकुमारी दिलकुमारी भयो, अनि त्यसपछि राजन ठकुरीको एउटा डाँडैमाथि जुन खरको छानो भयो बिरानो, नारायण रायमाझीको दिलको ढोका बन्द गरेर, अनि सिमल फुलेको, के के छन् के के छन्, यस पछ्यौरीले बैना, देउरालीको भट्टी पसल, अनि रक्षा गर हरि, ओहो धेरै पो छन् त, के के छन् के के छन्।
ओके, महेन्द्रजीको चाहिँ जे होस् हिट गीत पनि सम्झिनु पर्ने एकछिन भनेपछि यो सफलता हो होइन? महेन्द्रजीको
मेरो पनि अब सर्जकबाट सम्झेर भने एकनाथ भण्डारीबाट सुरु गर्नु पर्ला। एकनाथ भण्डारीको मैले मन पराएको छु, अनि यो चोखो माया मर्दैन, त्यसपछि जुग जाने माया गरौँला, प्रीतिको फुल सुक्छ हजुर,
यो चोखो माया मर्दैन। अस्ति हाम्रो सरिताजीको लाउँछ माया।
अस्ति लाउँछ माया, शिव भगवानको भयो त्यो चाहिँ। त्यसपछि अँधेरी जस्तै जुन बिनाको, अनि धेरै छन्। अब कराउने पनि फुलकुमारी दिलकुमारी, अनि झिम्काइदेऊ परेली दाइसँगै हामी सँगै नाचेको।
फुलकुमारी दिलकुमारी परेली हो,
दाइले लेखेको अर्को गीत थियो नि, हामी दुई दुई नाचेको, के अरे मुना मुनामा, मुना मुनामा भन्ने।
मुना मुनामा
अब शिव सुवेदीतिर जानु पऱ्यो फेरि होइन,
शिव सुवेदीको पनि छन्,
मेरो ठन्डै छ शिव सुवेदीसँग पनि है। शिव सुवेदीको अब अहिले ठ्याक्कै नाम आउनु है, किन यस्तो हुन्छ, अनि
जे होस्
धेरै छ धेरै छ।
कल्पना भयो भने देख्छु भनेको लगायत। अब
दर्जनौँ गीत त्यो हिट लिस्टमा दर्जनौँ दर्जनौँ होइन, यो सफलता दुवैजनाको दाजुभाइको यो सफलता होइन। अब एउटा मैले के सोध्न मन लागिरहेको छ भने त्यो समयमा पनि तपाईँहरू निकै व्यस्त हुँदाखेरि होइन दर्शकलाई लाग्छ कलाकारहरू यस्तो लाइफस्टाइल छ कति कमाउँछन् होला होइन, दर्शकले सधैँ पनि मनमा राख्ने कुरा कि होइन, शंकर विसी अहिले पनि डान्स खेलिरहनु भएको छ, उतापट्टि रियालिटी सोमा पनि जज हुनुहुन्छ होइन, उत्तिकै बिजी देखिरहेछन्। तर बिजी नभएका अथवा कम बिजी भएका अथवा पहिला निकै बिजी र अहिले अलिक कम भएकाहरूले कति पैसा कमाउँछन् होला भन्ने हुन्छ। यो आज यसको चाहिँ मोटामोटी म हिसाब गर्न चाहन्छु यहाँ बसेर होइन। अब पहिला शंकर विसीमा जाउँ त, त्यो बेलामा जाउँ ल। त्यो बेलामा जुन तिते करेली लगायतका एकदमै हिट तपाईँले निर्देशन पनि गर्ने मोडल पनि गर्ने बेलामा तपाईँले आज भन्नु न एक महिनामा तपाईँले कति जति कमाउनु भएको थियो सबैभन्दा बढी
त्यो बेलामा 4-5 लाख पनि कमाएँ मैले महिनामा।
त्यो बेला?
तर त्यो बेलामा 4-5 लाख भनेको यता टोखाभन्दा माथितिर रोपनी रोपनी आउँथ्यो त्यो समयमा होइन। तर हामी त्यतातिर लागेन।
एउटा घर किन्ने हो,
अब घर सर यता नेपालमा पनि घर किनियो, यहाँ पनि घर किनियो, त्यतातिर लाग्यो। जस कला लाइनबाट मैले चाहिँ राम्रो के भनौँ नाम दाम सबै कमाएको, कमाएकोलाई कमाएको भन्नुपर्छ।
लाइफ स्टाइल भनौँ
अब हामी यस रातारात करोडपति हुन्न, हामीले यति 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 जोडेर आज 5,000, भोलि 7,000, भोलि 10,000 त्यसरी कमाएर जोड्ने हो। अरू अरू जस्तो दिनमै लाख 3 लाख आउँदैन, 4 लाख 5 लाख आउँदैन। त्यो हामी चाहिँ त्यसरी थोरै थोरै थोरै, त्यो बेला त झन् अझै डाइरेक्सन चार्ज पनि कम थियो, मोडलहरूको पनि कम थियो।
कम थियो।
अहिले त एउटा
फेरि दाइले हामीले त्यसरी कहिले पनि रेट राखेन, किन सबै साथीभाइ हुनुहुन्थ्यो।
मैले कहिले पनि अहिले यस्तो अलिकति चल्ने बित्तिकै 2 लाख 5 लाख 3 लाख 1 लाख 1.5 लाख भन्ने होइन क्या, इन्डस्ट्री पनि बचाउनुपर्छ। मैले त्यतिखेर म मात्रै त चलाएको थिएँ, 1 देखि 10सम्म मै त थिएँ होइन र। 30वटा गीतबाट 28वटा मेरो बज्थ्यो।
एक दुईवटा बिच हाम्रो आउँथ्यो।
तर मैले अझै कान्छाहरूभन्दा पहिला भनौँ न नआउँदै पनि, तर मैले कहिले पनि रेट कहिले पनि बढाइनँ।
पहिला
थोरै थोरै 500 हजार बढायो होला, किनकि इन्डस्ट्री पनि बचाउँदै लानुपर्छ। अहिलेको कलाकारहरूले वात्त रेट बढाइदिन्छ इन्डस्ट्रीलाई। यी अहिले देख्नु भएन इन्डस्ट्री कस्तो छ, एउटै भिडियो 8 लाख 10 लाख 12 लाखको पुऱ्याइदिए, अरू नयाँ मान्छेहरू डराए।
अहिले रिटर्न पनि छैन, फेरि रेभेन्यू पनि त्यति छैन।
1 लाख 1.5 लाख 2 लाखको भिडियो गर्थ्यो नि त बिचरा, अलिअलि पैसा भएकोले नि उनीहरूले 12 लाखको भिडियोसँग कम्पिटिसन गर्नुपर्ने भयो, डराए।
म त्यो अहिलेको म भन्दै थिएँ होइन, तपाईँले त्यो चलेको बेलामा पनि 5-7 लाख मासिक कमाउनुहुन्थ्यो होइन, र त्यो बेलामा थियो होइन, 12-15 वर्ष अगाडिको कुरा पनि होला।
अहिले इन्डस्ट्री नै खस्क्यो क्या।
अहिलेको कुराकानी गरौँ त तपाईँको, किनकि अहिले पनि व्यस्तता कम छैन।
दाइको त्योभन्दा बढी छ अहिले कमाइ दाइको।
अहिले पनि त्यस्तै, अहिले
डेफिनेटली होला।
त्योभन्दा अलि बढी छ, किनकि मैले अहिले सुटिङ पनि गरिरहेको छु, जज पनि गरिरहेको छु होइन, प्रोग्राम पनि जताततै भ्याइरहेको छु नि त।
ओके, अब
त्यसले गर्दा अहिले म एउटा संस्थामा आबद्ध पनि छु, डान्स टिचर पनि छु अमेरिकामा होइन।
त्यहाँको डान्स टिचर हुनुहुन्छ।
अमेरिकाको कमाइभन्दा नेपालको कमाइ तपाईँको बढी हुन्छ यदि उतै बसेर मासिक गर्नु पऱ्यो भने, र यता बस्नु पऱ्यो।
होइन, यतै बसेर मजाले काम गर्ने भने त अमेरिकाको त एउटा सीमित हुन्छ भने यहाँ त कतिखेर के हुन्छ थाहा हुन्न नि त। 30 दिनमा 30 दिन बिजी पनि हुन सकिन्छ, कहिलेकाहीँ 5 दिन पनि बिजी हुन सकिन्छ। यहाँको चाहिँ भर हुन्न, अमेरिकाको चाहिँ एउटा हुन्छ नि यति कमाइ चाहिँ हुन्छ भन्ने हुन्छ, हेर्दाखेरि उस्तै उस्तै होइन।
ओके महेन्द्रजी, तपाईँको पहिला र अहिलेको तुलना गरौँ।
मैले पहिला पनि त्यति धेरै चाहिँ कमाइनँ होइन, म दाइलाई थाहा छ, म अरू पनि त्यति बेला पनि बिजनेस गर्थेँ होइन। यता चाहिँ मैले दाइ मेरो बानी पहिलेदेखि अलिक फोन नउठाउने बानी, मैले धेरै भिडियो म्युजिक भिडियोहरू फोन नउठाएरै छोडेको छु। दाइले त म्यासेजै गर्नुहुन्थ्यो कतिपय फोन नउठाउँदा, अलिकति कमै गरौँ भन्ने टाइपको।
अलि चुजी पनि
म मिडियामा धेरै अहिले पनि भन्नुहुन्थ्यो मिडियामा हराउनु भन्नु त, मैले मिडियामा पनि कम आउने मान्छे हो नि त पहिलेदेखि। इन्टरभ्यू भयो भने यसो लुसुक्क भागिहाल्ने टाइपको होइन, मेसो मिलेसम्म। अस्ति दाइको बर्थडेमा पनि कता कताबाट अन्तिममा लगेर मलाई फेरि लिनुभएको थियो साथीहरूले, यही हुनुहुन्छ।
यस्तो छ। अब
अब त्यति बेला मैले धेरै कमाइनँ, त्यति बेला हाम्रो रेट पनि कम थियो। मैले दाइलाई एक दुईपटक दाइ तपाईँको रेट नबढेर हाम्रो पनि बढेन, तपाईँ नबढाएर भनेको पनि छु।
मैले बढाएको थिएँ,
त त्यति बेला के थियो भने पनि हाम्रो सर्जक पनि सीमित हुनुहुन्थ्यो, हामी मोडल पनि सीमित थियौँ है। अनि त्यसपछि हाम्रो त्यति बेला अहिले चाहिँ अब यो लकडाउन पछि आएर यो आधुनिक उहरू सबै अब अहिले लोकगीत प्याटर्नमै गयो सबै होइन। त्यति बेला हाम्रो लोकगीतको छुट्टै आधुनिकको छुट्टै मोडलहरू भन्ने हुन्थ्यो नि त। त्यो हामी लोकगीत गर्नेहरू चाहिँ सीमित थियौँ, सर्जकहरू पनि सीमित हो, धेरै गर्ने चाहिँ रिपिटेड गर्ने चाहिँ चल्नेहरू चाहिँ सीमित हुनुहुन्थ्यो कि। त्यो हिसाबले गर्दा हामीले न रेटले पेल्न सकियो न कुनै गरी साथीभाइको हिसाबले गरिन्थ्यो।
अहिले अनावश्यक महँगो भयो क्या भिडियो, त्यो होइन क्या।
कति त अहिले पनि लिन छ, कति ल्याएको छैन।
त्यति माथि हामी जानै हुन्न क्या। सबै सर्जक सुकेन अहिले हेर्नु त कसले गरेको छ भिडियो?
जस्तो यसरी जाउँ न, जस्तो अहिले एउटा म्युजिक भिडियो काममा काम गरेको, जस्तो अब बाहिर सार्वजनिक आएको थियो, बल्स आएको 3 लाख रेट होइन। अब अहिले अरू चलेकामा सागर लम्साल बल्यो भन्यो भने 1 लाखको वरिपरि उनले पनि छोड्दैनन्, दुर्गेश थापा पनि उस्तै। भन्नु खोजेको यी मोडलहरूले अहिले गरेका मोडलहरूले लिएको पारिश्रमिक नेपाली गीत सङ्गीतका लागि उपयुक्त छैन।
छैन छैन, महँगो भयो, महँगो भयो। पहिला पहिला मैले टप टप हिरो हिरोइनलाई 35,000 40,000 म्याक्सिमम् 50,000सम्म खेलाउँदाखेरि वाउ म्युजिक भिडियो गर्दा पो फाइदा हुँदो रहेछ, 50,000 दियो यार मलाई शंकर विसीले, एक दिनमै सकिँदो रहेछ भन्थे। अहिले हेर्नु न इन्डस्ट्री कस्तो खस्किएको छ, नो रिटर्न।
युट्युबमा भ्युज जाँदैन। मैले मेरो रेट 2 लाख बनाउँला अरे, तर मेरो भ्युज कति जान्छ त हेर्नु पऱ्यो नि त। 3 लाखमा अड्किन्छ, 1.5 लाखमा अड्किन्छ। अडियो राम्रो भए चल्ने हो होइन, अडियो दम हुनु पऱ्यो, नत्र कोही खेलेर नि केही हुनेवाला छैन क्या।
अडियोमा दम हुनु पऱ्यो पहिला त। छैन 1-2 लाख बढ्ला, 1-2 लाखले के हुन्छ र, कति पैसा हुन्छ
1-2 लाख भन्दा 1-2 लाखले के कति पैसा आउँछ युट्युबमा? तमिल फिल्म इन्डस्ट्री त डुबेर उनीहरू सब मिटिङ बसेर हिरो हिरोइन हामी रेट महँगो भएर इन्डस्ट्री डुबेको भनेर तमिलको हिरोहरू मिटिङ बसेर अहिले उनीहरूले रेट घटाइरहेछ क्या।
र? हिरोहरूले रेट घटाइरहेको छ अहिले उनीहरूले, रेट घटाइरहेको छ।
अब हामीले एउटा भिडियो 12 लाखको बनाएर कहिले आउँछ रिटर्न युट्युबमा?
2 करोड गयो भने बल्ल खर्च आउँछ, त्यो पनि अलि लेन्थ लामो भयो भने अनि लेन्थ लामो भयो भने नत्र त गाह्रो छ।
2 करोड पनि लेन्थ लामो हुनुपर्छ, कहिले आउने 12 लाख?
भनेपछि तपाईँहरू लगायतका अहिले पनि चलेका मनहरू एकचोटि बसेर इन्डस्ट्रीलाई फेरि पनि एकचोटि छलफल गर्नु पनि बेला आयो।
म त रेडी छु, डाइरेक्टरसँग बस्ने रेडी छु, मोडलसँग बस्ने रेडी छु। कमसल बनाऊँ क्या, ठिक्क इन्डस्ट्री पनि बस्ने, हामी पनि बस्ने। दिनमा 30-40 हजार कमाए हुन्न भने, 50 हजार कमाए हुन्न? 50 हजार भयो भने त एक महिना खानै पुग्छ त, सस्तो छ नि त, पुग्छ नि।
पुग्छ त, नेपालमा त सस्तो छ नि त हरेक।
अनि त्यसपछि महिनामा 10-15वटा भिडियो पनि खेल्नुपर्ने, अनि 2-3 लाख पनि लिनुपर्ने, अनि इन्डस्ट्रीको मान्छे डुबे डुबे, कलाकारले गाडी चढाए चढे, सर्जक गाउँतिर फर्क्या फर्के,
अनि त्यही त,
ल अहिलेलाई
यसमा आत्मालोचना पनि अब गर्नु जरुरी छ क्या, जो जसले लिनुहुन्छ होइन। अब दिनीले दिएपछि लिन त पाइयो होइन, करोड दिए पनि लिन त पाइयो नि त, दिनीले दिन्छ भने लिनु त किन पछाडि हट्नु र होइन। अब त्यसमा अब सर्जकहरूले पनि आफूले सोचेर होइन, अब कलाकारले मात्र गर्दा पनि जाने होइन होइन, बचाइँदैन उहाँहरूलाई चाहिँ अहिले अब सर्जकलाई चाहिने भनेको कसले भोलि टिकटक गरिदिन्छ,
सब बचाइदिनु पऱ्यो क्या। इन्डस्ट्रीलाई पनि बचाउँदै लगाएको। मेरो धेरै लिनुभयो भनेर गुनासो होइन, तर इन्डस्ट्री बच्नुपर्छ।
तर इन्डस्ट्री बच्नुपर्छ भन्ने कुरा।
इन्डस्ट्री बचेपछि बल्ल कलाकार बच्छ। भोलि सबै धराशायी भयो भने के गर्ने? अहिले 3 लाख लिएकोले पछि 15 हजारमा खेल्छु भन्दै आउनु पऱ्यो भने के गर्ने? अहिले
अहिलेको चलेका मोडल्समा तपाईँ अग्रज पनि हुनुहुन्छ होइन, तपाईँसँग कतिवटा सल्लाह पनि लिनुपर्छ।
हजुर
आज केही सल्लाह दिनुहोस् त, म केहीको नाम लिन्छु यदि तपाईँ उपयुक्त हुनुहुन्छ भने। मैले नाम लिएको थिएँ होइन, जब प्रहरी जेलबाट मुक्त भएपछि पल शाहले जुन रेट बढाउनु भयो नि भनिहाल्नुभयो, समग्रमा सबैका पारिश्रमिक घटाउनुपर्छ भनेर सल्लाह दिइसक्नु भएको छ। व्यक्तिगत रूपमा केही भन्न चाहनुहुन्छ?
पल साहब मेरो एकदम मिल्ने साथी पनि, हामी मुटु मुटु भन्छौँ होइन। उहाँले पनि अब इन्डस्ट्री बचाउँदै लानको लागि केही अलिकति कम्प्रोमाइज गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले
गरिदिनुहोस्। अहिले इन्डस्ट्री एकदम खस्किएको छ क्या। अनामनगरबाट 14वटा 15वटा सुटिङका गाडीहरू छुट्थे, अहिले 2-3वटा मुस्किलले छुट्छन्, सबै फुर्सदमा देखिरहेको छु होइन। इन्डस्ट्री पनि त बचाऊँ न, अलिकति तपाईँले अलिकति कम गरिदिएर केही गीतहरू चल्दै राम्रो भइदियो भने त फेरि
बरु त्यसमा चाहिँ म अलिक थोरै सजेसन मेरो चाहिँ बस अब पलजी लगायत सबैलाई, बरु त्यसमा के गर्न सकिन्छ भने सर्टेन अब जस्तो दाइले भन्नु नि 50,000 कति 1 लाख लिने, त्यसपछि बरु गीत चलेर त्यसको रेभेन्यू आयो भने त्यसबाट पर्सेन्टेज दिँदा भयो नि त बरु, किन प्रड्युसरले कमाएपछि हामीलाई दिँदा उसलाई पनि घाटा लाग्दैन होइन, त्यो गर्दा पनि राम्रो हुन्छ नि त।
भयो नि। त्यो गर्दा नि हुन्छ,
एक प्रकार अहिले त फिल्म इन्डस्ट्रीमा त लगभग त्यही चलिरहेको छ नि त होइन।
पर्सेन्टेजमा गर्दा नि हुन्छ क्या।
फिल्म इन्डस्ट्रीमा पनि अब 2-3 जना हिरोहरूको महँगो भयो, फिल्म चलेन भन्ने आइरहेको छ नि त, यता पनि त त्यही त हो होइन। कमायो भने त उहाँहरूलाई दिन पनि गाह्रो हुँदैन, बरु त्यसको लागि एग्रिमेन्ट गर्ने त्यो खालको एउटा प्रवृत्ति बसाल्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
इन्डस्ट्री पनि बचाउँ, सबैले अलिकति ठिक्क ठिक्क गरौँ। हाम्रो मार्केटै छैन क्या ठुलो, त्यही भएर हामीले एकैचोटि मार्केट पैसा मात्रै बढाएर हुँदैन। मैले आफ्नो उदाहरण पनि दिएँ नि, 30 दिनमा 30 दिन सुटिङ हुन्थ्यो, म बाहेक अप्सनै थिएन नाच्ने, मैले बढाइनँ त। त्यही त आज 28-29 वर्ष ठिक्क ठिक्क लिएँ कि, खै पहिला 3000 लिएँ, 5000 लिएँ, 8000 लिएँ, 10,000 लिएँ, 15,000 लिएँ, 20,000 लिएँ, एकदम 20 भनेको नि सबभन्दा हाइएस्ट लिएको क्या त्यो बेलामा। त्यस्तो धेरै होइन फेरि त्यो 20,000 केही पनि धेरै होइन।
अहिले पनि तपाईँ त्यति धेरै त लिनुहुन्न नि, कति लिनुहुन्छ?
होइन अब अहिले त दुइटै काममा काम गर्छु, मेरो प्याकेजमा हुन्छ, मोडल र डाइरेक्सन गऱ्यो भने दुइटै चिज प्याकेजमा हुन्छ। तैपनि उहाँहरूले जस्तो त्यस्तो लाखौँ लाख त लिन्न
जस्तो तपाईँ अहिले भन्नुभयो मिल्ने साथी हो पल शाह, फेरि पनि तपाईँले त्यो बाहिर के गर्नुपर्छ, हामी मिटिङ बस्नुपर्छ, इन्डस्ट्रीलाई राम्रो बनाउनुपर्छ भन्नु त पर्सनली थोरै किन बल नगर्ने, पर्सनली फोन गरेर भेटौँ न भनेर चारजनालाई फोन गर्ने त तपाईँको मोबाइल नम्बरमा सिधै मोबाइलमा नम्बर पनि सेभ छ सबैको भनेपछि बसाउन भन्दाखेरि मान्थे कि तपाईँहरूले अप्रोचै नगर्ने, भन्दै नभन्ने अनि मनमा मात्रै राखेको हो कि?
होइन। अब उहाँको व्यक्तिगत विचार पनि हुनसक्छ, मेरो साथी हो एकदमै मिल्ने होइन। मैले पर्सनली फोन गरेर अलिकति मिलाएर इन्डस्ट्रीमा जानुपर्छ है साथी चाहिँ भन्न सक्छु, भन्छु होला अब एक दुई दिनमा, मान्नु पनि हुन्छ होला।
ओके, मैले नाम लिँदै थिएँ होइन, यो अहिले म्युजिक भिडियोका सबैभन्दा चलेका को हुन् अथवा धेरै लिने भनेर पल शाहको आउँथ्यो, त्यसरी पल शाहको नाम लिएँ होइन।
यो सुझाव सबैलाई एउटै सुझाव त हो नि, सबै
सबैलाई एउटै हो।
सबैलाई हो नि, जस्तो अहिले मैले नाम लिएको थिएँ सागर, दुर्गेश लगायतका भने होइन, सबैलाई यही नै हो।
एउटै सुझाव पर्दैन, सबैलाई एउटै नै हो। मिलेर जाउँ, अरे धेरै महँगो नबनाऊ इन्डस्ट्रीलाई। कति कोही गरिब सर्जकहरू पनि हुनुहुन्छ, कोही धेरै लगानी गर्न नसक्ने सर्जक पनि हुनुहुन्छ, उहाँहरू चल्नुभयो भने त हामीलाई इन्डस्ट्रीलाई फाइदा हो नि।
उहाँले अर्को काम गर्नुहुन्छ फेरि,
धेरै अर्को काम गर्नुहुन्छ, धेरै चल्छ, धेरै गीतहरू चल्छ, बरु टेक्निसियन बाँच्छ, धेरैले रोजगार पाउँछ के।
त्यो अर्को काम गर्ने टेक्निसियन बाँच्छ, त्यस्तो प्रोडक्सनहरूको धेरै काम हुन्छ, रोजगार पाउँछ नि त।
यहाँ त काम भएन भने त दसौँ हजारले काम पाउँदैन नि त। तल स्पोर्ट बोयदेखि लिएर एडिटरदेखि लिएर पोस्टर बनाउने शुद्ध हरेकले काम पाउँछ नि।
पहिला म्युजिक भिडियोमा हेर्नु टेक्निसियन पाउन गाह्रो हुन्थ्यो, त्यति धेरै कामहरू हुन्थ्यो होइन, अनि यताउता तिनै तिनै बिजी हुन्थ्यो है।
हो,
अहिले गएर तपाईँ त्यो गोर्खा एफएम चोकतिर अनाउनु हेर्नु सब पोट खेलेर बसिरहेको हुन्छ आधा जति चाहिँ त्यहीँ। उसले अब त्यो त्यस्तो अब बुट पनि छ फेरि अहिले अब त्यो महँगो भएपछि अब कम बन्न थाल्यो नि त,
त्यो यो भिडियो महँगो भएपछि कम भन्यो, कम भन्नुको कारण नै टेक्निसियनहरू काम पाएन।
हो, यो चाहिँ विभिन्न सम्बन्धित संस्थाले पनि सोच्नुपर्ने आवश्यकता भन्दै तपाईँले यहाँ राखिसकेपछि अर्को एउटा प्रश्न के गर्न मन लाग्छ भने नि, जसमा छक्का पन्जा कि ए 6 एकान 6 कि वडा नम्बर 6 एउटा हो होइन, सुर्के थैली वडा नम्बर 6मा तपाईँले सुर्के थैली जुन लोक फ्लेभरको गीत तपाईँले छिराइदिनु भयो पहिलोपटक, तपाईँको कोरियोग्राफी त्यहाँनिर थियो, त्यसपछि एकदमै इन्डस्ट्रीमा त्यो किसिमको बाढी नै आयो र हामीलाई लाग्छ कि तपाईँ म्युजिक भिडियोतिर हराउनु भयो, फिल्मतिर अरू कोरियोग्राफरहरूको बढी देखियो, हाबी देखियो।
मलाई
नाम लिने हो भने कविराज गहतराज, रामजी लामिछाने लगायतका हिट छन् अहिले।
यस्तो हुन्छ, मैले बिचमा पनि फाटाफुट्टा फिल्म त गरेर हुन्छु। त्यो जस्तो लास्ट टाइम मैले गरेको गीत चल्यो भने सेन्टी भाइरसमा, पिरतीमा फल्केर मनको लाइटर सल। अब यस्तो हुन्छ, म चाहिँ म्युजिक भिडियो चाहिँ लिइहाल्छु, अनि 5वटा 7वटा 8वटा एकैचोटि यो डेटमा गर्ने भन्ने हुन्छ नि त। अनि त्यसपछि फिल्मको चाहिँ अब ठ्याक्क त्यही टाइममा नभ्याइने पनि सक्छ। अब फेरि मैले म्युजिक भिडियोलाई त्यति छोड्न सक्दिनँ क्या फिल्मलाई।
मनबाटै छ।
फिल्मको चाहिँ कहिले भने बेला फ्याट्ट हुँदैन पनि सुटिङ, कहिलेकाहीँ कलाकारको कारणले के कारणले सरेको सरे गर्छ। फिल्ममा फाटाफुट्टा चाहिँ गरि नै रहेको छु,
भनेको अफरै कम आएर कम गरेको हो कि हुन्छ।
हुनसक्छ। हो, म यो म्युजिक भिडियोतिर व्यस्त छ भन्ने टाइपको हुन्छ नि त।
ओके, तपाईँले अलिक यो जस्तो अहिले एक दुईवटाको नाम पनि लिएको थिएँ भनेको उहाँहरू लगायत कोरियोग्राफरहरूले तपाईँले अलिक बाइपास गरे हुन्, उहाँहरूले अलिक सकेसम्म आउनु नदिउँ यो मान्छेलाई भन्ने हो कि?
होइन, म बिचमा त 3-4 वर्ष त लगभग अमेरिका आउने जाने गर्दा गर्दा अमेरिका छ कि धेरै भएको हुनाले मैले धेरै फिल्म छोडेको छु।
दाइ आउजाउ बढी धेरै भयो, वर्षमा 3-4 पटक आउजाउ गर्नुहुन्थ्यो। अनि
अब मैले छोडेको फिल्ममा अहिले नाम लिने भने भा हो र भन्ने टाइपको हुन्छ। धेरै फिल्म छोडेको छु, होइन नलिने, त्यो राम्रो राम्रो मुभीहरू छोडेको छु मैले अमेरिका आउँदाखेरि।
लिउँ।
तर अब फिल्मको त ठ्याक्क टाइममा आउनुपर्छ होइन, त्यस कारणले पनि मेरो कम भयो क्या फिल्ममा।
ओके, यो त भयो फिल्मको कुरा। हामी शंकर विसी डान्स एकाडेमीमा छौँ होइन, अब सुरुवात भएको छ चक्रपथ कुमारी ब्याङ्कको बिल्डिङमा, बिल्डिङ सँगै छ, त्यस कारण आउनु होला यो प्रचार गरेसँगै। तपाईँ एउटा आफ्नो गायक पनि हो, लास्टमा एउटा गीत सुन्नुपर्छ, धेरै भयो क्या शंकर विसीको मुखबाट यो गीत नसुनेको, दुवैजनाले गाएर छुट्यौँ आज हामी।
गीत नसुनेको होइन। एउटा गीत अब आउँदैछ तुरुन्तै, भर्खरै अस्ति शिव परियारजीले गाउनुभएको छ, मेरो शब्द सङ्गीत, मैले गाएको छैन, त्यो चाहिँ अलिकति मेलोडियस छ, अनि त्यो गीत चाहिँ अलिकति गाउँछु ल। एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने, एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने, सबले सोध्छन् कारण मलाई पहिलो नाता तोड्नु पर्ने, हो सबले सोध्छन् कारण मलाई पहिलो नाता तोड्नु पर्ने। किन छुट्यो हाम्रो हात, किन टुट्यो हाम्रो साथ, कि त मेरै मनलाई थाहा छ, कि त भगवानलाई थाहा छ, कि त मेरै मनलाई थाहा छ, कि त भगवानलाई थाहा छ, कि त महेन्द्र गौतमलाई थाहा छ।
कि त भगवानलाई थाहा छ, कि त मेरै मनलाई थाहा छ, कि त भगवानलाई थाहा छ। हो, मलाई धेरै थाहा छ दाइको त।
यो आफैले यो शब्द लेखेको हेर्दाखेरि कता कता आफ्नो जीवनको
अब सँगै बस्नु मिल्न के अरे मिल्न गएमा के भन्छ, संयोग
आफ्नो जीवन।
सँगै बस मिल्न गएमा
मात्रै हुनेछ, कारणवश मिल्न गएमा संयोग मात्रै हुनेछ टाइपको क्या।
सँगै।
ओके, महेन्द्रजीलाई धेरै थाहा छ यो कुरा, अहिले भनिहाल्नु भएको छ। हस्, शुभकामना छ तपाईँहरूलाई यो एकाडेमीको लागि।
Thank you so much, हजुरहरू आइदिनु भयो, खुसी लाग्यो।
शुभकामना।
शंकर विसी डान्स एकाडेमीलाई माया गर्नुहोस्,
दाइको एकाडेमीको लागि फेरि मेरो शुभकामना। मैले अघि पनि भनेको थिएँ थोरै, दाइको डान्स हटेर बिस्तारै पछि एक्टिङ सबै जोडिँदै गयोस्।
सबैजना डान्स सिक्न आउनुहोस्। Thank you,
दाइको बिजनेसहरू त्यति फाप्दैन, दाइलाई थाहा छ, हामीले सँगै काम पनि गरेको थियौँ, तपाईँहरूलाई पनि थाहा छ भक्तपुरमा हामी चुर्लुमै भयो त्यहाँ पनि दुईजना सँगै गर्दाखेरि स्टुडियो कोरोनाले धेरै टाइम डुबायो दाइको डान्स स्टुडियो
thank you. स्टुडियोबाट त्यो कोरोनाको बेलामा धेरै ठाउँमा डुब्यो, अब डुबिन्न, कोरोना आउँदैन होला नि त।
नडुबोस्, शुभकामना।
यो त।
No, thank you, thank you, thank you.